नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र total number of test done आजसम्मको टोटलमा हेर्नु पर्यो भने 90,211, 90,211 हामीले टेस्ट गरिसकेका छौँ। र यसमा अहिलेको दिनमा at present total active cases 798, 798वटा छ भने टोटल रिकभरी भएको केसेस 6,069, 6,069 भएको छ। टोटल डेथ्स हाम्रो 137 छ भने आउट माइग्रेटेड 154, 154 छ। अनि टोटल कन्फर्म केसेस 7,158, 7,158 हाम्रो पुगेको छ। र आइसियु भने अहिले एसटिएनएममा कोही एडमिट छैन यसको रिपोर्ट। अनि हस्पिटलबाट आज 11 जना डिस्चार्ज भएको छ। उहाँले गएर पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र 63 जना चाहिँ तपाईँको एसटिएनएममा एडमिट छ भने मङ्गनमा 6 जना अनि गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा 1 जना एडमिट गरिएका छ। र घरबाट आज टोटल 14 जना डिस्चार्ज भएको छ। उहाँहरूले चाहिँ पूर्ण रूपले आफ्नो टोटल आइसोलेसन पिरियड कम्प्लिट गरिसक्नु भएको हो अनि उहाँहरू निको भएको। यसो गर्दा न्यू रिकभरिज पनि हाम्रोमा आज 14 जना हामीले देखिँदैछ। र एक दिनमा भने हाम्रो 566 जनाको हिजो टेस्ट भएको थियो, 566 को। र यसमा 434, 434 जना चाहिँ तपाईँको आरटिपिसिआरमा टेस्ट गर्दा यसमा 92, 92 जना चाहिँ तपाईँको पोजिटिभ आएको छ। 4 जनाले ट्रुनेटमा टेस्ट गर्दा 4 जना पोजिटिभ छ भने ऱ्यापिड एन्टिजेन टेस्टमा 28 जना, 128 टेस्ट गर्दा फेरि 25 जना पोजिटिभ आएको छ। यसो गर्दा सिक्किममा हाम्रो आज सारा सम्पूर्ण डिस्ट्रिक्ट सिआरएच एसटिएन लगायत हेर्दाखेरि 121 जना पोजिटिभ आएको छ। यसमा 97, 97 जना चाहिँ इस्ट डिस्ट्रिक्टबाट छ भने वेस्टबाट 10 अनि साउथबाट 14 जना पोजिटिभ आएको छ। र यो जो पोजिटिभ आएको छ उहाँ कहाँ कहाँबाट पोजिटिभ आएको रहेछ भने हामी हेरौँ है। र आरटिपिसिआरको पहिला कुरा गर्दै एसटिएनएमबाट भएको दुईजना नामनङ काजी रोड नियर दिना ब्याङ्क भनेर एड्रेस दिनुभयो भने एकजना सिच्चे कञ्चन कलोनी, एकजना तपाईँको 6 माइल तादुङको हुनुहुन्छ, उहाँले फोन रिस्पोन्ड गर्नुभएको छैन। उहाँ चाहिँ तपाईँको 56 इयर्स ओल्ड मेल, 6 माइल तादुङ है, not responding. So अलिक कृपया गरेर हामीले उयो गरिदिनुहोस्। दुईजना अप्पर आहो नियर सुबा मन्दिर भनेर दिनुभएको छ एड्रेस। एकजना तपाईँको 54 इयर्स ओल्ड मेल हुनुहुन्छ, 54 वर्षको, उहाँ भाइ स्कुल रोड तादुङको एड्रेस दिनुभएको छ। र उहाँको चाहिँ हामीले फोन कुनै कारणले लाग्नै सकेको छैन, फोन मतलब कन्ट्याक्ट गर्दा लाग्न सकेको छैन। सो भाइ स्कुल रोडबाट तपाईँ कसैले पनि तपाईँले टेस्ट गराउनु भएको थियो भने पनि हिजो तपाईँको रिपोर्ट आउनु पर्ने थियो, तपाईँले हामीलाई काइन्डली सम्पर्क गरिदिनुहोस्। हेल्थ अफ सिक्किमकोबाट पनि थ्रुबाट पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। अर्को एकजना हुनुहुन्छ राबङ्ला क्युजिङ रोडको र उहाँले एसटिएनएम एडमिट हुनुहुन्छ भने एकजनाको एड्रेस तपाईँको दिएको छ नियर स्यारी मोडल स्कुल स्यारीमा। एकजना डाँडा गाउँ बिलो आरके मार्बल्स, एकजना तपाईँको एसटिएनएममा एडमिट छ यो अप्पर बुर्तुक बिलो बुर्तुक स्कुलको, एकजना तपाईँको छङ्गे एबभ होटल क्लब महेन्द्र दिनुभएको छ, एकजना रानीपुल टम्बुटा नियर चर्च, एकजनाले बोजोगारी एबभ गोस्खान, एकजना डेभलपमेन्ट एरियाको एड्रेस दिनुभएको छ। उहाँ 46 वर्षको पुरुष हुनुहुन्छ, 46 इयर ओल्ड मेल। उहाँको मोबाइल स्विच अफ आउँदैछ, सायद उहाँले रिपोर्ट चाल पाउनु भयो होला या के भन्नु भयो होला। सो हामीलाई कृपया गरेर तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्। यस पश्चात तपाईँको एकजना आउनुभएको छ upper Syari near hotel royal plaza, दुईजना तपाईँको डेभलपमेन्ट एरियामा छ, एकजना डेभलपमेन्ट एरियाको बिलो सोनाम बिल्डिङ दिनुभयो भने एकजनाको मोबाइल फेरि पनि स्विच अफ आउँदैछ। उहाँ तपाईँको 42 इयर्स ओल्ड मेल डेभलपमेन्ट एरियाबाट हुनुहुन्छ र उहाँको स्विच अफ आउँदैछ मोबाइल। तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र यहाँनिर दुईजनाले टेस्ट गराउनु भएको रहेछ हाम्रो इमर्जेन्सी वार्डमा, आरटिपिसिआर त्यहाँबाट स्याम्पल तानेको छ, तर उहाँहरूको कुनै पनि डिटेल्स हामीले पाउनु सकेनौँ। र एकजनाको हामी यहाँनिर अब नाम भन्छु किन भन्दाखेरि यो हामीले कन्ट्याक्टै गर्नु सकेन, हामीले खोज्दा पनि भेटेन है तपाईँको। र अहिले फिलहालको लागि हामीले एड्रेस चाहिँ इमर्जेन्सी वार्ड भन्दैछ, तर डिटेल नभएकोले गर्दाखेरि एकजनाको नाम छ रोशन सुब्बा, एकजनाको नाम छ युवेल लेप्चा। सो तपाईँहरू पोजिटिभ आउनु भएको छ र कृपया गरेर उहाँलाई चिन्नुहुने कसै छ भने तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्, जो पनि एसटिएनएम इमर्जेन्सीबाट तपाईँले स्याम्पल लिनुभएको थियो। एकजना तपाईँको पोजिटिभ छ डुबा पर्बिङ, उहाँ पनि एसटिएनएम एडमिट हुनुहुन्छ। एकजना बिलो बुर्तुक स्कुल बुर्तुकबाट पोजिटिभ आउनु भएको छ भने एकजना तपाईँको नान्डोकको लोवर स्यारी भन्नुभएको छ, नियर लिटल एन्जल स्कुल भनेर एड्रेस दिनुभएको छ। एकजना तपाईँको सेन्ट्रल पाण्डमबाट छ, उहाँ एसटिएनएम एडमिट हुनुहुन्छ। र साउथको जुन चाहिँ आरटिपिसिआर टेस्ट भएको थियो, नाम्चीबाट दुईजना पोजिटिभ छ भने बुमतारबाट दुईजना, तुरुङबाट दुईजना, रामारामबाट एकजना, रवि खोलाबाट एकजना, नामथाङबाट 3जना, सिङ्गीथाङबाट एउटा, आसाङथाङबाट एउटा, यो भयो तपाईँको साउथको। र सिङतामबाट जुन चाहिँ पोजिटिभ आएको छ हस्पिटलबाट टेस्ट गरेकोमा एकजना सिङताम निवासी हुनुहुन्छ भने दुईजना बागे खोला, एकजना लोवर रागदङ दिक्चु, दुईजना सिरवानी, एकजना आइबिएम, एकजना सिङताम। र यसरी नै सिआरएचबाट जुन चाहिँ आरटिपिसिआर पोजिटिभ आएको छ उहाँहरूको डिटेल्स राख्दा तपाईँको अगाडि एकजना by school road Tadong near defence हलबाट आउनुभएको छ भने एकजनाले आफ्नो एड्रेस दिनुभएको छ नर्बु खङसार मेट्रो पोइन्ट तादुङ, दुईजनाले एनएसपिसी सिङताम, एकजनाले आइबिएम रम्फू, एकजनाले माझीटार रम्फू, एकजनाले रङ्गीत गर्ल्स साम्दु 6 माइल भनेर दिनुभएको छ एड्रेस। त्यहाँदेखिको एकजनाले एड्रेस दिनुभएको छ 6 माइल बिलो नेसनल हार्डवेयर, एकजनाले फेरि एड्रेस दिनुभएको छ 5 माइल जोरधारा, एकजनाले तपाईँको हस्पिटलको एड्रेस दिनुभएको छ हस्पिटल डाँडाको नियर हस्पिटल डाँडा दिनुभएको छ भने दुईजनाले यो टुरिस्टहरू हुनुहुन्छ, यो उहाँहरू त यहाँबाट गइसक्नुभयो तर यहाँनिर यो होटल पनि हामीले उहाँले जुन चाहिँ एड्रेस दिनुभयो त्यो ठिमाउनु सकेन, उहाँको नम्बर पनि हामीले नपाउँदा पनि यहाँ नाम भन्दैछौँ हामी, होटल the Sikkim भनेर उहाँले एड्रेस दिनुभएको छ, सिच्चेको छ होटल the Sikkim. अनि यस्तो होटलको छ भने कोही हामीलाई सम्पर्क गरिदिनुहोस्। एकजना फेरि टुरिस्ट हुनुहुन्छ उहाँनिर गोरेगाउँ वेस्ट मुम्बईको, उहाँलाई हामीले फोन गर्दाखेरि उहाँहरू अहिले मनाली पुग्नुभयो भनेर भन्नुहुँदैछ है, घुम्नु नै निस्किनु भएको रहेछ। र उहाँले जुन चाहिँ यहाँ आएर गान्तोकमा होमस्टेमा बस्नु भएको थियो त्यो होमस्टे हामीले ट्र्याक गरेर उहाँको त्यहाँ ओनरसँग कुरा गरेर त्यहाँ कन्ट्याक्ट गर्ने हामीले काम प्राइमेरी कन्ट्याक्ट काम गरिसकेका छौँ। र यसरी नै एकजनाले एड्रेस तादुङ गैरी गाउँ, एकजनाले तादुङ नियर ब्रान्ड फ्याक्ट्री, एकजनाको रङ्गली बजार, एकजनाको धमाला कलोनी सिङताम, एकजनाको रम्फू फाटक एड्रेस छ भने एकजना तपाईँको फेरि हाम्रो अस्ति जुन चाहिँ मणिपालबाट एमबिबिएस हस्टेलमा जुन चाहिँ नानी पोजिटिभ थियो, अरू फेरि पोजिटिभ, यो थर्ड फेरि एकजना पोजिटिभ आएको छ अहिले। अर्को एकजना तपाईँको आरिटर ब्लक डुङडुङ खामदुङ दिनुभएको छ भने एकजनाको फेरि यो सेफेट रानीपुलबाट 4जना पोजिटिभ छ टोटल। एकजनाले आफ्नो एड्रेस माझीटार नियर डी ज्योति स्कुल भनेर एड्रेस दिनुभएको छ। एकजना बोजोगारी निवासी, 8जना एनएचपिसी आमालेबाट पोजिटिभ छ भने एकजना एसएमआइटी माझीटार, एकजना तपाईँको सिच्चेको बिलो कोअपरेटिभ दिनुभएको छ एड्रेस, एकजना रङ्गली निवासी हुनुहुन्छ भने एकजना second mile JN road near church भनेर एड्रेस दिनुभएको छ। एकजनाले ब्ल्याक क्याट लिभिङ क्वार्टर दिनुभएको छ जोन 2 भनेर, एकजनाले तपाईँको हरियाणाको उहाँ फेरि अनि जुन चाहिँ होटलमा उहाँ बस्नुभएको छ त्यहाँ पनि कुरा भएको छ, उहाँ हरियाणा निवासी, उहाँ गइसक्नु भएको छ। एकजना तपाईँको नामनङ बिलो होटल टासी डेन्डुप भनेर दिनुभएको छ भने एकजना सेन्ट्रल पाण्डमको एकजना एसआइबी कम्प्लेक्स क्वार्टर फलुवाखानी, एकजनाले यो दुईजना तपाईँको यहाँ हुनुहुन्छ, उहाँले दिछलिङ रङ्गे स्कुल भनेर दिनुभएको छ एड्रेस, फोन नम्बर पनि सेम छ। उहाँहरू निकैजना टेस्ट गर्नुहुँदा दुईजना पोजिटिभ आएको रहेछ। एकजना तपाईँको 68 उमेरका फिमेल छ भने एकजना 19 वर्षको पुरुष नानी हुनुहुन्छ। त 68 इयर्स ओल्ड फिमेल र 19 इयर्स ओल्ड मेल दिछलिङ बिलो रङ्गे स्कुल भनेर एड्रेस दिनुभएको छ। कृपया तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनुहोस्, जसले पनि उहाँलाई चिन्नुहुँदैछ भनिदिनुहोस्, उहाँको एड्रेस हामीलाई चाहेको हुन्छ। हुनु त उहाँहरू प्राइमेरी कन्ट्याक्टबाट जानुभएको भनेर भन्ने एउटा कुरा आयो, तर भए पनि तपाईँको एरिया एड्रेस पाएको छैन र दुईजनाको मोबाइल स्विच अफ आउँदैछ, सेम नम्बर छ, स्विच अफ छ मोबाइल, त्यसले गर्दा तपाईँले हामी कृपया गरेर कन्ट्याक्ट गरिदिनुहोस्। अनि फेरि तपाईँको यो सिआरएचबाट टुनेटमा पोजिटिभ आएको छ, 3जना development area near hotel Denjong Sangrila भनेर एड्रेस दिनुभएको छ, एकजना Tibet road NJ compound near cafe लाबिन लाउड भनेर दिनुभएको छ एड्रेस। अब ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएको कुरा गर्नु पर्दाखेरि सिआरएचबाट पहिला पोजिटिभको कुरा गर्दा एकजनाले पाक्योङ डुगालाखाको एड्रेस दिएको छ भने एकजना तादुङ नियर कलेज, एकजना जयसवाल रानीपुल आइबिएम दिनुभयो भने एकजनाले तादुङ नियर कलेज, फेरि एकजनाले मामरिङ नियर माइक्रोल्याब लिमिटेड दिनुभएको छ एड्रेस, एकजनाले यहाँनिर देउरालीको नियर एजी क्वार्टर भनेर एड्रेस दिनुभएको छ भने त्यहाँदेखिको एकजनाले तपाईँको 6 माइल अपोजिट एन्टेल मोटर्स, एकजनाले रानीपुल नियर सरमसा गार्डन एड्रेस दिनुभएको छ, एकजनाको लिङडिङ मोनेस्ट्री रङ्काको एड्रेस दिनुभएको छ। र यो वेस्टबाट जो जो पोजिटिभ आउनुभएको छ ऱ्यापिड एन्टिजेन टेस्टमा एकजनाको यक्सम एड्रेस छ, एकजनाको दलपचन, एकजनाको साली लोवर लिङचुम, दुईजनाले पेलिङ, चारजनाको अप्पर थाम्बोङ सोमबारिया, एकजनाको अक्षरे सोमबारिया दिनुभएको छ। साउथबाट पोजिटिभ आएकोमा लोवर गुरुपेसी एड्रेस दिनुभएको छ। अनि पाक्योङ पिएचसीको अन्तर्गत फेरि दुईजनाले ऱ्याटमा पोजिटिभ आएको छ, उहाँ लोसिङ पाचेखानीको हुनुहुन्छ भने रम्फू पिएचसीको अन्डरमा एकजना लोवर बजार रम्फू, दुईजना upper Mamring near post office भनेर एड्रेस दिनुभएको छ। यसो गर्दा 121 जनाको यहाँनिर एड्रेस कम्प्लिट भयो, हाम्रो आँकडा कम्प्लिट भयो। यो 121 जनामा तपाईँको ट्रुनेटमा 4 जना, ऱ्याटमा 25 जना अनि आरटिपिसिआरमा 92 जनाको टेस्ट भएको छ। र यो भयो तपाईँको हाम्रो टोटल आज टेस्टमा पोजिटिभ आउनु भएकोहरूको। र अब तपाईँहरूलाई फेरि भ्याक्सिन हिजो हाम्रो कति लागेछ भनेर राख्नु पर्दाखेरि फर्स्ट डोज लाउने 1884, 1884 जना छ भने 2908, 2908 जनाले सेकेन्ड डोज लगाएको छ। यसो गर्दाखेरि एक दिनमा 4792, 4792ले भ्याक्सिन पाएको छ। यो भयो हाम्रो भ्याक्सिनको आँकडा। र तपाईँहरू सबैलाई फेरि एउटा इन्फर्मेसन यहाँ के दिन चाहन्छु भन्दाखेरि जो पनि तल स्याम्पलिङको लागि आउनुहुन्छ, आरटिपिसिआर रिपोर्टको लागि आउनुहुन्छ, हामीले तपाईँलाई सबैजनालाई इन्डिभिजुअल रिपोर्ट दिनु सक्दैन अनि यसको नेसेसरी पनि छैन सबैजनालाई है। इन्डिभिजुअल रिपोर्ट चाहिँ कसले माग्नु सक्नुहुन्छ, तपाईँले त्यहाँनिर आउँदाखेरि नै डिक्लेयर गरिदिनुहोस् कि मलाई इन्डिभिजुअल रिपोर्ट चाहिन्छ। तर इन्डिभिजुअल रिपोर्ट कसले चाहिन्छ? एउटामा तपाईँको जस्तो मलाई त्यहाँ ल्याबबाट खबर आएको छ, त्यहाँ भन्दाखेरि तपाईँ कहीँ बाहिर ट्राभल गर्नु हुँदैछ या कुनै एउटा इमर्जेन्सी सिचुएसनको लागि छ, जस्तो अपरेसनहरू छ, के को लागि छ गर्नु सक्नुहुन्छ। अरूको लागि नेसेसरी छैन। As per SOP office join गर्नुको लागि पनि तपाईँको नेगेटिभ रिपोर्ट चाहिँदैन। हाम्रो जुन चाहिँ तपाईँको यो टोटल क्वारेन्टाइन पिरियड, हाम्रो आइसोलेसन पिरियड पोजिटिभले कम्प्लिट गरिसक्यो, त्यहाँनिर उता उपरान्त कुनै टेस्टको पनि जरुरी हुँदैन र कुनै पनि तपाईँको यो रिपोर्टको पनि जरुरी हुँदैन। यो तपाईँले अलिकति बुझिदिनुहोस्। र यसको पछि त्यहाँनिर जुन चाहिँ जानुहुन्छ बिहान स्याम्पलिङको लागि, मर्निङ स्याम्पल उठाएको हाम्रो त्यही दिनमै हामीले प्रोसेस गर्ने जति सक्दो ट्राई गर्छ, नत्र पेन्डिङ बस्छ। र अहिले तपाईँको 48 आवर्सदेखि 72 आवर्ससम्म पनि हाम्रो यो रिपोर्ट लाग्नु सक्छ भन्ने खबर आएको छ। र यो तपाईँले हामी जनमानसमा राख्दछौँ यो खबर, किनकि अहिले पुरा पेसेन्ट लोड बढेर गएको छ र त्यसले गर्दाखेरि तपाईँको अलिकति याद गरिदिनुहोस् टेस्टको लागि आउँदाखेरि। र अनि तपाईँले फ्लू क्लिनिकमै तपाईँले सबै कुरा जे जे भन्नु छ त्यहाँ भन्नुपर्छ, आफ्नो एड्रेस प्रपरमा दिनुहोस् है, प्रपर एड्रेस दिनुहोस्, गान्तोक मात्रै भनेर नदिनुहोस्। कतिवटा कुरा हुन्छ है तपाईँको, कतिवटा कुरा तपाईँको न उयो हुने पनि भनिरहेको हुन्छ कतिजनाले, तर एकखेप हाम्रो हेल्थ डिपार्टमेन्टसँग पनि तपाईँले कन्फर्म गरिदिनुहोस् है, यो कुरा छ तपाईँहरूको लागि पनि। र रिपोर्टको लागि तपाईँको यस्तो पोजिटिभ आएको छ भने तपाईँले अलिकति पर्खिदिनुहोस्। अहिले यहाँ 48देखि 72 आवर्स भन्दैछ भनेपछि हामीले यो बिचमा तपाईँलाई कल गर्छ र पोजिटिभ आएकोलाई हामीले घर कन्टेन गर्नुपर्ने, प्राइमेरी कन्ट्याक्ट को को छ भनेर हेर्नुपर्ने, तपाईँलाई दबाई भन्नुपर्ने, तपाईँलाई एक्सर्साइज भन्नुपर्ने, तपाईँले के खानुपर्ने, कस्तो कुराहरू केमा बाँध्नुपर्ने भन्ने सबै कुरा तपाईँलाई भन्छ है। यो कुरा तपाईँले अलिकति याद गरिदिनुहोस्। र अर्को कुरा 26 तारिकदेखि हाम्रो स्टार्ट हुँदैछ आरटिपिसिआर रिपोर्ट म्यान्डेटरी। टुरिस्टहरू जति पनि भित्र आउनुहुन्छ आरटिपिसिआर रिपोर्ट म्यान्डेटरी हो। र हाम्रो 26 तारिकदेखि अर्को कुरा के स्टार्ट हुँदैछ भन्दाखेरि जतिजना हाम्रै यहाँकै जो बाहिर काम गर्नुहुन्छ है, यहाँ घर फर्केर आउनु हुँदैछ भनेपछि तपाईँहरूले आरटिपिसिआर रिपोर्ट लिएर आउनु भएको छ भनेपछि वेल एन्ड गुड है। अनि जब तपाईँहरूले यो रिपोर्ट लिएर आउनु भएको छैन भने तपाईँ भित्रिएपछि तपाईँले 10 दिन तपाईँले क्वारेन्टाइन गर्नुपर्ने हुन्छ, सिम्टोमेटिक एन्ड टेस्ट गर्नुपर्ने हुन्छ। र यो तपाईँले एकदम याद गरिदिनुहोस्। तर तपाईँलाई एउटा जेनरल अपिल छ, आरटिपिसिआर तपाईँले नेगेटिभ रिपोर्ट लिएर आउनु भएको छ भने पनि अलिक दिनको लागि सिम्टम्स वाच आउट गरिदिनुहोस्। र हामीले यहाँ घरमा चाहिँ तपाईँको यस्तो हुन्छ, हामी सिम्टोमेटिक हुँदैछ या हामी कहीँ बाहिरबाट आउँदैछ, डाउट भयो हामीलाई केही भयो भन्यो भने चाहिँ हाम्रो घरमा बुढापाका हुन्छ, स्पेसली सानो नानीहरूसँग चाहिँ अलिक टाढै बस्नुपर्छ हामी, अनि भर्सक अरूसँग पनि टाढै बस्नु पर्यो है। यो कुराहरू चाहिँ हामीले अलिक याद गर्नु पर्यो। अनि जो पनि तपाईँको सिम्टोमेटिक हुँदैछ तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँले गएर टेस्ट गराइहाल्नुहोस्। कुनै पनि फर्मेटमा तपाईँको यो उयो आउँदैछ भनेपछि टेस्ट चाहिँ गराइदिनु सिम्टोमेटिक छ भने। अर्को कुरा, तपाईँ पोजिटिभ मान्छेसँग कन्ट्याक्टमा आएको चाल पाउनु भने तपाईँले आइसोलेट गर्नुहोस्, आफूलाई आफूलाई त्यहाँदेखिको 7 दिनमा गएर टेस्ट गर्नुपर्ने हुन्छ। अर्को कुरा हुन्छ तपाईँको क्वारेन्टाइन पिरियड प्राइमेरी कन्ट्याक्टको 11 दिन छ, त्यसको high risk profiling low risk profiling हुन्छ। लो रिस्क प्रोफाइलिङले 11 दिन क्वारेन्टाइन गरेर सिम्टम्स वाच आउट गर्नुपर्ने हुन्छ। हाई रिस्कमा जो जो आएको हुन्छ, एकदम नजिकको कन्ट्याक्टमा आएकोहरू हुन्छ, उहाँले चाहिँ 7 दिनमा कम्पलसरी टेस्ट गर्नुपर्ने हुन्छ। यो तपाईँले अलिकति बुझिदिनुहोस्। अनि क्लोजर अफ वर्क प्लेसमा तपाईँको हाम्रो एउटा एसओपी अगाडि नै छ, 48 आवर्स तपाईँको एचओडीले, डिपार्टमेन्टको एचओडी, प्राइभेटको एचओडी, होटल उहाँले नै कन्टेन गर्नुपर्ने हुन्छ है। र यो तपाईँले कन्टेन गरिदिनुहोस्। र अलिक त्यहाँनिर एक्स्ट्रा भएन, कुरा मानेन, केही भएन, जस्तो प्राइभेट इस्टाब्लिसमा भन्यो त्यहाँनिर हामीले फेरि स्टेप इन गरेर हाम्रो रिपोर्ट गरेर त्यहाँदेखि तपाईँहरूको डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरदेखि तपाईँको कन्टेन हुने कुराहरू हुन्छ। यो अलिकति तपाईँले बुझिदिनुहोस् र हामीलाई कोअपरेट गरिदिनुहोस्। आज पनि हामीले धेरै होटलको नामहरू भनेको छ तपाईँलाई है, त्यो कोअपरेट गरिदिनुहोस् हामीलाई। र अर्को कुरा, यहाँनिर जति पनि तपाईँहरू हुनुहुन्छ सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। मास्क लाउनु हो, हेर्नुहोस्, मास्क लगाएर हिँड्नुपर्ने हो, मान्छेसँग भेट्दा मास्क लगाउनु पर्ने, यो सबै फलो गरिदिनुहोस्। अफिसभित्र बस्दा मास्क लगाइदिनुहोस् अनि यो सबै गरिदिनुहोस् न। तपाईँहरूले हेर्नुहोस्, अफिसमा जो पोजिटिभ आउनु हुँदैछ उहाँलाई ज्यादातर क्वेसन सोद्धाखेरि प्राइमेरी कन्ट्याक्ट भयो, मास्क लगाएको थियो, हजुर मास्क लगाएको थियो, मास्क खोल्नु, हजुर हामी लन्च खाँदा त चिया खाँदा त मास्क खोले नि भन्नुहुन्छ। This is very dangerous. हेर्नुहोस्, यो कुरा तपाईँले बुझिदिनुहोस्। कहीँ बाहिर जाँदाखेरि अलिकति टाढो टाढो भएर बस्नुपर्ने हुन्छ है, यो तपाईँले मेन्टेन गरिदिनुहोस्। अनि त्यहाँनिर अर्को कुरा, सही प्रकारको मास्क, पतला पतला मास्क लगाएर कुनै पनि फाइदा छैन, यसले रोक्दैन। तपाईँको मिनिमम 3 लेयर मास्क हुनुपर्छ, यो तपाईँले बुझिदिनुहोस्। त्यहाँदेखि यसको पछि तपाईँको अर्को कुरा छ, हात धुनुपर्ने, बारम्बार साबुन पानीले मजाले हात यो रिसदेखि लिएर माथि नङको चेपदेखि लिएर आगे पछि सबै धुनुपर्ने हुन्छ। यो तपाईँले कृपया गरेर गरिदिनुहोस्। बारम्बार धोइबस्नु पर्ने, साबुन पानी नभएको खण्डमा मात्रै सेनिटाइजर लगाएर सेनिटाइज गर्ने हुन्छ। अर्को कुरा, आँखा नाकमा छुनदेखि जोगिनु पर्यो। मास्क हामीले चलाएको हुन्छ, हात कहीँ छुएको हुन्छ है, आँखा चस्माहरू मिलाउँदा यो गर्दा तपाईँको यो हुनु पर्यो। अर्को कुरा छ तपाईँको फिजिकल डिस्टेन्सिङ जति सक्दो सक्नुहुन्छ तपाईँले गर्नु पर्यो। यो तपाईँले एकदम फलो गरिदिनुहोस्, किनकि तपाईँको हेल्थ तपाईँको हातमा छ। तपाईँले राम्रोसँगले केयर गर्नुभयो भनेपछि तपाईँको हेल्थ एकदमै राम्रो भएरै बस्छ, कुनै डर हुँदैन। तपाईँको हेल्थ राम्रो छ भने तपाईँको घर परिवारको हेल्थ राम्रो हुन्छ, फ्यामिलीको हेल्थ राम्रो हुन्छ, गाउँ समाजको हेल्थ राम्रो हुन्छ। किन यो बढ्दै जाने कुरा हो नि तपाईँको। त्यहाँदेखि एकजनाले एकजनालाई सार्ने होइन, एकजनाले धेरैलाई सार्न सक्ने हुन्छ। यो कुरा हामीले बुझौँ। त्यहाँदेखि अन्तमा गएर हाम्रो सिक्किम राज्य छ जुन चाहिँ हाम्रो प्यारो राज्य सिक्किम नै हेल्दी बस्छ, सुरक्षित बस्छ। हामीले यो सबै कुरा हामीले रोक्नु सक्नु पर्ने, हामीले कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।